जोडिने महानुभाव जोडिएर प्रत्यक्ष लाभान्वित हुनुभएको छ, उहाँहरूलाई स्वागत अभिवादन गर्दै आजको राशिफल प्रस्तुत गर्न गइरहेको छु। मेष राशि। मेष राशिको समय अत्यन्तै सशक्त छ। पराक्रममा चन्द्रमा बस्नुभएको छ। सूर्य र चन्द्रमाको युति हुन लाग्यो। आराध्रा नक्षत्र भएको उनले अलिकति सावधान हुनुहोला। मेष राशिको शत्रु हो राहु। त्यसै गरिकन मेष राशिको शत्रु अब मिथुन राशि पनि कारक चाहिँ होइन र मिथुनमा बसेको चन्द्रमा अषाढ महिना सुख समृद्धिको कामना छ। मेष राशिको उत्तरोत्तर प्रगति र चन्द्रमा दायाँ भएको हुनाले दायाँबाट पूर्व उत्तर भागमा दाहिने पाउ राखेर अगाडि बढ्दा हजुरको चाहिने विजयको समय छ। सुखमा बसेको बृहस्पतिले अलिकति हजुरलाई उतार चढाव गराउँछ। अलिकति शब्द सन्देश विचार पुर्याएर बोल्नुहोला, अरूलाई नहेप्नुहोला, गुरुजनलाई मान गर्नुहोला, गुरुको अपमान नगर्नुहोला, मातापितालाई सम्मान गर्नुहोला र आफ्ना भातृ भगिनी भनेको दिदी बहिनी उहाँहरूलाई उच्च सम्मान गरी बढ्दा र आफ्ना तल लगेका कर्मचारीहरूलाई सम्मान गरी अघि बढ्दा हजुरको उच्च सम्मान र मान मिल्नेछ। वृष राशि हुने महानुभाव, हजुरका शिरमा बसेको मङ्गलले अलिकति चिन्ता र ताप त निम्त्याउँछ, तथापि शुक्राचार्य महाराज सुखमा बसेको हुनाले भूमि वाहनको योग चलिराखेको छ। उत्साह मान पदको पनि समय हजुरलाई आइराखेको छ। पराक्रममा बसेको बृहस्पतिको कारणले उत्साह उमङ्ग र काम गर्ने क्षमता हजुरमा वृद्धि भइराखेको छ। र तथापि भण्डारमा बसेको चन्द्रमा, सूर्य र चन्द्रमा आज हजुरका भण्डारमा छन्। अलिकति चिन्ता, अलिकति साँझ पख सावधान हुनुपर्छ। पारिवारिक एकता नहुन सक्छ। त्यसैका लागि हजुरले मेरो आज यस्तो छ भनेर श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान एक आपसमा नारी र पुरुष बीचको सङ्गमबाट ध्यानपूर्वक अगाडि बढ्दा उत्तम फल रहेको छ। कर्कट राशि हुने महानुभाव, हजुरको आजको समय कर्कटमा भगवान बृहस्पति राज गरी हजुरको भाग्यमा शनिदेव विराजमान गर्नुभएको छ र खर्चमा चन्द्रमा बसेको हुनाले अलिकति धन खर्च हजुरको अवश्य पनि हुन्छ। प्रातःकालमा आगमन र प्राप्ति गर्ने, अलि दिवाकालमा धन खर्च हुने र सही काममा खर्च भई अगाडि बढ्ने। मनलाई सानो नगर्नुहोला, साँगुरो नबनाउनुहोला। भण्डारमा बसेका शुक्राचार्य महाराजबाट केही दिने प्रयास गर्नुहुन्छ। लिनका लागि तयारी र पूर्वाधार तयारीका लागि अगाडि बढी काम गर्दा शुभाशुभ मिल्नेछ। सिंह राशि हुने महानुभाव, हजुरको शिरमा बसेको शुक्राचार्य, त्यसै गरिकन लाभमा बसेका सूर्य र आजका चन्द्रमा हजुरलाई लाभकारक समय छ। तथापि शनिको अडैया हजुरलाई लागिराखेको छ। जन्मकालको शनिको प्रभावबाट हजुरले पाउनुपर्ने फल प्राप्ति गर्नुहुन्छ। जन्ममा शनि बलियो छ, उच्च छ, शुभ घरमा छ, शुभ स्थानमा छ भने हजुरलाई दिने प्रयास र उहाँले शुभ कर्म गर्ने प्रेरणा दिनुहुन्छ। अशुभ स्थानमा छ भने शनिदेवलाई आराधना प्रार्थना गरी खुसी पारी रिझाई हजुरले न्याय प्राप्त गर्न सक्नुहुनेछ। हजुरले पाउनुपर्ने पद मान सम्मान जुन प्रकारको हो त्यो प्राप्ति गर्न सक्नुहुनेछ, नत्र अलिकति विचलित अवस्था आउन सक्छ। सावधान रही अगाडि बढ्नुहोला। कन्या राशि हुने दर्शक महानुभाव, हजुर कन्या राशि नारायण भगवानसँग आबद्ध रहेको राशि छ। हजुरको आजको समय अत्यन्तै प्रभावकारी र राम्रो छ। तथापि अलिकति धेरै उत्साहित नहुनुहोला। अलिकति 2 बजे 3 बजेपछि हजुरलाई मन अमिलो हुन सक्ने सम्भावना छ। नराम्रो सन्देश पनि आउन सक्छ र त्यसलाई चिर्न फार्न धैर्य गर्न हजुरले आफूले आफूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। सातौँ घरमा बसेको शनिले अलिकति उतार चढाव निम्त्याउँछ। त्यसलाई विजय गर्नलाई हजुरले आफ्नो इष्टदेवता नारायण भगवानलाई आराधना प्रार्थना गरी अघि बढ्दा शुभाशुभ हुनेछ। आदरणीय दर्शकवृन्द, त्यसै गरिकन तुला राशि हुने दर्शक महानुभाव, हजुरको वर्तमान समय र आजको दिवस भाग्यमा गएर बसेको सूर्य नारायण भगवान र चन्द्रमाले हजुरलाई उत्साह थप्नुहुनेछ। त्यसै गरिकन धर्ममा गएर विराजमान गरेका ग्रह, कर्म वृद्धिमा गएर बसेका बृहस्पति, लाभमा बसेका शुक्राचार्य हजुरका लागि हितकारी छन्। हितकारी हुँदा हुँदै पनि हजुरलाई महिना कारक छ, तथापि सावधान रहेर हजुर तराजु हो तुला राशि भएको उज्यालो शुक्रसँग आबद्ध हुन्छ। शुक्र भनेको उज्यालो, चम्किलो, रसिलो, प्रेम, सद्भाव, फुलबारी, बाटिका, बगैँचा शुक्रको पर्दछ। जहाँ जहाँ प्रेम र उत्साह हुन्छ त्यहाँ शुक्र बलियो छ भने हजुरको विजय। शुक्र बलियो हुनका लागि हजुरले फुलबारी, बगैँचा, त्यसै गरिकन शुक्राचार्य महाराजका चाहिँ प्रतीक मानिन्छन्। विभिन्न प्रकारका वाहनहरू, घोडाहरू, सेता घोडाहरू, ती घोडाहरूलाई पनि सम्मान गर्दै मनचिन्त मनको घोडा, सातवटा लगाम भएका घोडाहरू छन्, तिनलाई लगाम लगाई अगाडि बढ्दा उत्तम फल प्राप्ति हुनेछ। वृश्चिक राशि हुने महानुभाव, त्यसै गरिकन हाम्रो राष्ट्र नेपालको पनि वृश्चिक राशि, नेपालका शासन प्रणालीमा रहनुभएका महानुभाव सावधानपूर्वक व्यवहार गर्नुहोला। असार महिना सूर्य र चन्द्रमा आज कारक छैनन् देशको लागि, त्यो पनि सावधान, व्यक्तिका लागि पनि सावधान। त्यसै गरिकन सूर्य र चन्द्रमाको प्रतीक अलिकति अशुभ भएको हुनाले राज्यको क्षेत्रमा निर्णय गर्दा, परिवारको क्षेत्रमा निर्णय गर्दा, हजुरहरूले आर्थिक कारोबार, जमिन भूमिको व्यवहार गर्दा सावधान भई अघि बढ्नुहोला। त्यसबाट हजुरलाई सुख समृद्धि छ। र सातौँ घरमा बसेको मङ्गलको प्रभावले हजुरलाई शुभ मङ्गल गर्ने काम उत्साह थप्न सक्छ। तथापि मङ्गलले कहिलेकाहीँ तितो र अलिकति राग उत्पन्न हुन सक्छ। त्यो रागलाई चाहिँ हजुरले आफ्नो मन्त्र शक्ति, आफ्नो तेजो बलले त्यसलाई चाहिँ नै विजय प्राप्त गर्नुहोला। धनुराशि हुने गुरु राशि हुने महानुभाव, हजुरलाई वर्ष अत्यन्तै महिना अत्यन्तै शुभ छ। महिनामा दिन पनि राम्रो छ। सूर्य भगवान र चन्द्रमाको युति सातौँ घरमा छ व्यापार र वाणिज्यमा। तर आठौँ घरमा बसेको बृहस्पतिले अलिकति हजुरलाई उतार चढाव गरिरहेको छ। समुद्र पारको यात्रामा सावधान भएर काम गर्नुहोला। अध्ययन, अध्यापन, विद्या, त्यसै गरिकन समुद्र पार कुल कुटुम्ब आफ्ना भाइबन्धुहरूलाई उच्च सम्मानका साथ अघि बढ्दा उत्तम फल प्राप्ति हुनेछ। साढे सातीको प्रभाव अढैया छ हजुरलाई। शनिको अढैयाका कारणले अलिकति धन बढी खर्च हुने, हजुरलाई राखेका ठाउँको धन पनि हिसाब नमिल्ने, आम्दानी धेरै देखिन्छ तर आम्दानीको अनुसारले खर्च त्योभन्दा बढिरहेको हुनाले सावधानीपूर्वक अगाडि बढ्नुहोला। धनुराशि हुने महानुभाव, यहाँलाई शुभकामना छ। मकर राशि हुने महानुभाव, उत्तम बार बेला रहे पनि शत्रु बढ्ने सम्भावना रहेको छ र हजुरको सातौँ घरमा बसेको बृहस्पतिले मान सम्मान पदवी प्राप्त हुन सक्छ र सञ्चित गरेको धन र हजुरको विविध प्रकारका हजुरले चलाउने डाटा र नम्बरहरू अरूले चलाउन सक्छन्। सावधान रहनुहोला। हजुरको नाम आउनेछ, अर्काले फाइदा कमाउनेछ, त्यो कुरा चाहिँ सावधान भएर अघि बढ्दा हजुरलाई उत्तम हुन्छ। बालकहरूको ज्ञान वृद्धि, जवानहरूको चाहिँ सुख समृद्धि, त्यसै कारण वृद्धहरूलाई अलिकति अप्ठ्यारो स्थिति रहेको छ। देशकाल परिस्थितिबाट विचार पुर्याई अघि बढ्नुहोला। मकर राशि हुने महानुभाव, यहाँलाई मङ्गलमय शुभकामना छ। कुम्भ राशि हुने महानुभाव, हजुरको सुख समृद्धि छ, तथापि साढे सातीको प्रभावबाट हजुरको जन्मको काल बेला, बार बेला, समय अनुसारको हिसाब हुन्छ। त्यही हिसाब अनुसार कुम्भ राशिका महानुभाव, हजुर कुम्भ भनेको घडा हो। घडा जल हुन्छ। घडामा जल जसरी त्यहाँभित्रको घडा देखिँदैन, घडाभित्र जल हुन्छ। आकाशमा कति पानी छ देखिँदैन, आकाश घटा भनेर भनिन्छ। घडा कति घडा पानी छ आकाशमा, त्यही पानी कुम्भ राशि हो। कुम्भ भनेको घडा जल, अहिले वर्षा भइराखेको छ। त्यहाँभित्र कहीँ कहीँ कसैले तेरो पापको घैँटो पनि फुट्छ भन्छन्। अब धर्म गर्नेलाई धर्म घटा छ हजुरकोमा, पापको घैँटो किन फुट्नु र? धर्म धारण गर्ने हजुर नारायण चक्र अन्तर्गत कुम्भ पर्छन्। कुम्भ मेला पनि आयोजना हुन्छ। भगवान नारायण भनेको कुम्भ चक्र होइबक्सन्छ र आकाश गङ्गा ती घडा अन्तर्गत पर्दछन्। हजुरको निलो छैनी वर्ण छ, नीलमणि भनेर भनिन्छ। हाम्रो निलो माथि देखिने, हाम्रो शिर माथि देखिने आकाश पनि नीलमणिकै स्वरूपमा हुनुहुन्छ। सौर परिवारमा हजुरको धेरै ठुलो भूमिका र न्याय दिने हिसाब हुन्छ। शनिदेव हजुरको राशि स्वामी हुन्छन्। शनिदेवको उपासना, आराधना, प्रार्थना साढे साती भएको हुनाले हजुरले शनिको जप पाठ, आराधना, प्रार्थना गर्ने र शान्तिका लागि हनुमानजीको उपासना, आराधना, प्रार्थनाबाट सुख समृद्धि र ऐश्वर्य प्राप्त हुनेछ। कुम्भ राशि हुने महानुभाव, आजको दिवस यहाँको समग्र रूपमा उत्तम रहेको छ। मीन राशि हुने महानुभाव हजुर जलसँग पानीसँग आबद्ध हुने, प्रेमसँग, उत्साहसँग, सगुनसँग संयोग हुने भएको हुनाले हजुर माछा हुनुहुन्छ र माछाको स्वरूप हो मिन। मिन भनेको चिसो पनि माछालाई पनि जाडो भएको हुनाले मिन 50 भनेर अघि अघि मनाइन्थ्यो। आजभोलि पर्यावरण चक्र बिग्रिएको हुनाले मिन 50 को प्रकृति पनि हराएर आएको छ। यहाँबाट मधेसमा तातो लिनका लागि गएर 2 महिना 3 महिना पौष माघ करिब करिब फागुन बस्ने चलन थियो। अहिले मधेसबाट मानिसहरू पहाड उपत्यकामा आउन थालेका छन्। मौसम बिग्रिएको छ, पर्यावरण बिग्रिएको छ, मिन पनि खुसी छैन। मिन भनेको मौसम, माछा, पानी र मिन राशि। राशि सावधान हुनुपर्छ। त एक मिनलाई बडा राम्रो भएर गइराखेको अवस्था छ। मिनमा बस्नुभएको शनिदेवबाट मिन उत्तरमा चीन पर्दछ र चीनका काखमा छेउमा साँध सिमानामा हिमालय पर्वतको चाँदीको पर्खालले घेरिएको भूभागबाट हामी यतापट्टि नेपाल नामको राष्ट्र छ। नेपाल राष्ट्रको राष्ट्र, त्यही राष्ट्रमा हामी विराजमान गर्छौँ। हाम्रा आराध्य देव भोले बाबा पशुपतिनाथ मीन राशि। भोलेनाथलाई दर्शन गरी आराधना प्रार्थना गर्दा 7:30 को हजुरलाई चाहिने ग्रहको प्रभाव हट्छ र त्यहीँ साथमा रहनुभएका नन्दी महाराजलाई आराधना प्रार्थना गरी हजुरको गुनासो सुनाउँदा के छ, दर्शन गरिसकेपछि गुनासो सुनाउँदा त्यसको फल मिल्दछ। साथमा रहनुभएका बजरङ्गबली हनुमानजी एकादश रुद्र भगवानको पाठ पारायण हजुर सजिलै गर्न सक्नुहुन्छ। हनुमानजीको आराधना प्रार्थना पाठ पारायणबाट हजुरको ग्रह अनिष्टजन्य ग्रह शान्ति हुन्छन्, हजुरलाई सुख मिल्छ, ऐश्वर्य मिल्छ। व्यापार वाणिज्य गर्नेहरूको पनि कर्म उत्साहजनक भएर जानेछ र सुख समृद्धि प्राप्तिका नवग्रहका साथमा नवग्रहको फल हजुर मीन राशिको आजको दिवस हजुरको छैन सुख समृद्धिको छ। तथापि 7.5 को प्रभावबाट अलिकति विचलित हुन सक्छन्। त्यही भएको हुनाले भोले बाबा पशुपतिनाथलाई सम्झेर ओम नमः शिवाय आराधना गर्नुहोला। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहव केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वबाधा प्रशमनं त्रैलोक्यं सखिलेश्वरी एवं एवं त्वया कार्य मस्मद भैरविनाशनम। हाम्रा शत्रु रोग, शोक, अशिक्षा, गरिबी हुन्। तिनैलाई पार गर्न सक्ने सबै नेपालीमा सामर्थ्य होस्, सद्विद्या प्राप्ति होस्, सद्गुण प्राप्ति होस्। भोले बाबा पशुपतिनाथ, नारायण भगवान, नारायणी भवानी, गुहेकाली, कामारु कामाख्या, कालिका भवानी देवी, आराध्य देव भोले बाबा पशुपति र देवी भवानी दुर्गा भवानी आजको दिवस चतुर्दशी दिवस हजुरहरूको सुखद र उन्नत रहोस्। जस जसले यस प्रणालीमा जोडिएर लाभान्वित हुनुभएको छ, 59 17 133 मा जोडिएर हजुरहरूले प्रत्यक्ष यस प्रणालीमा जोडिएर हजुरका जिज्ञासा राख्नु भएको छ। राष्ट्र परराष्ट्र निवासी सम्पूर्ण महानुभाव हजुरहरूको दिवस उत्तम र सुखद रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आजलाई हामी हजुरहरू सानिध्यबाट ओझेल पर्ने बाचा गर्दै हजुरसँग फेरि पुनर्मिलन हुनेछ। सुखद ऐश्वर्य प्राप्ति होस् हजुरहरूको। यो फल, यो कथा, यो चर्चा सुनेर हजुर प्रतिदिन लाभान्वित भई हाम्रो टेलिभिजन परिवारमा हजुरलाई केही गुनासो, केही जिज्ञासा छ भने टेलिभिजन परिवारमा हजुरले लेखेर, इमेल गरेर, फोन गरेर हामीलाई अझै उत्साह थप्नुहुनेछ भन्ने कामना गर्दै यहाँको दिवस उत्तम रहोस्। जय होस्, जय भोले बाबा, जय पशुपतिनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय।